नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सफल भएको प्रधानमन्त्री दाहालको भनाई। चीन भ्रमणले दुई देशबीचको सम्बन्ध बलियो बनेको धारणा।
प्रधानमन्त्रीको चीन भ्रमणमा महत्त्वपूर्ण विषयमा छलफल नै हुन नसकेको एमालेको निष्कर्ष। चीनले प्रकाशित गरेको नक्सामा प्रधानमन्त्रीले बोल्न नसक्नु कमजोरी भएको रास्वपा सांसदको धारणा।
सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने मन्त्री परिषदको निर्णय। तस्करीमा संलग्न कानूनको दायरामा आउने विश्वास।
संविधान दिवसका अवसरमा अपराधीलाई उन्मुक्ति दिएको भन्दै रास्वपा सांसद रवि लामिछानेको आपत्ति। जघन्य अपराध गर्ने व्यक्तिलाई उन्मुक्ति दिने व्यवस्था बन्द गर्न माग।
र विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश। सरकारवालाले गरेका आन्दोलन संशोधनको प्रक्रियाबाट सम्बोधन गर्ने प्रतिबद्धता। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमण सफल भएको बताएका छन्। आइतबार संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमणबारे प्रतिनिधि सभामा जानकारी गराउँदै प्रधानमन्त्री दाहालले राष्ट्रसङ्घको महासभामा नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्न सफल भएको र चीन भ्रमणले 4 वर्ष लामो नेतृत्व तहबाट एक अर्को मुलुकमा भ्रमण नभएको स्थितिको अन्त्य भएको बताएका हुन्। एक रिपोर्ट।
पुष्पकमल दाहालले संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमण सफल भएको बताएका छन्। आइतबार संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमणबारे प्रतिनिधि सभामा जानकारी गराउँदै प्रधानमन्त्री दाहालले राष्ट्रसङ्घको महासभामा नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्न सफल भएको र चीन भ्रमणले 4 वर्ष लामो नेतृत्व तहबाट एक अर्को मुलुकमा भ्रमण नभएको स्थितिको अन्त्य भएको बताएका छन्।
शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने र विश्वलाई नै शान्तिको एउटा नयाँ सन्देश दिने सन्दर्भमा पनि यो पटक संयुक्त राष्ट्रसङ्घको महासभामा देखिने गरी नेपाल, सुनिने गरी नेपाल स्थापित भएको महसुस हामीले गरेका छौँ। यो सधैँ प्राप्त हुने अवसर थिएन, यो विशेष स्थितिमा प्राप्त हुने अवसर थियो। यो अवसरलाई हामीले मेरो नेतृत्वको प्रतिनिधिमण्डलले हामीले धेरै बैठकमा सहभागिता म र परराष्ट्र मन्त्रीजीले गर्ने अवसर प्राप्त भयो।
चीनमा रहँदा द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालना गर्दै आएको नीतिको पुनर्पुष्टि भएको र राजनीतिक तहमा विश्वासको वातावरण बनेको उनले बताए। उनले पूर्वाधार निर्माण, व्यापार, लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा सहयोग र सहकार्यलाई तीव्रता दिने मार्ग प्रशस्त भएको समेत जानकारी दिए। त्यस्तै प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घमा दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूका चुनौती र समाधानका लागि विश्व समुदायको ध्यान आकर्षण गराउने विषयमा सफलता मिलेको दावी गरे।
चीनको भ्रमणले झन्डै 4 वर्ष लामो नेतृत्व तहबाट एक अर्का मुलुकमा भ्रमण नभएको स्थितिको अन्त्य भएको छ। उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालन गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ। राजनीतिक तहमा विश्वासको वातावरण बनेको छ। पूर्वाधार निर्माण, व्यापार, लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा द्विपक्षीय सहयोग र सहकार्यलाई तीव्रता दिने मार्ग प्रशस्त भएको छ। नेपालमा द्वन्द्वबाट शान्तितर्फ रूपान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने, दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूका चुनौती र तिनको सम्बोधनका लागि विश्व समुदायको ध्यानाकर्षण गराउने विषयमा नेपाल यसपटक देखिने गरी प्रस्तुत हुन सफल भएको छ।
त्यस्तै प्रधानमन्त्री दाहालले आयल निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि आसन्न चाडबाड र सर्वसाधारणको हितमा ध्यानमा राखी तत्काल फिर्ता लिन निर्देशन गरे बमोजिम निगमले सो मूल्यवृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको जानकारी गराए। उनले स्वचालित मूल्य प्रणाली आयल निगमको एकाधिकार र स्वतन्त्रता नभएको पनि बताए।
नेपाल आयल निगमले हिजोदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा गरेको वृद्धि आसन्न चाडबाड र उपभोक्ता हितलाई पनि ध्यान राखी तत्काल फिर्ता लिन मैले निर्देशन गरे बमोजिम नेपाल आयल निगमले सो मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको छ। आयल निगमको स्वतन्त्रता होइन, राज्यबाट अलग जाने भन्ने होइन, राज्यभित्रकै अङ्ग हो। त्यसकारण अहिलेको यो परिस्थितिमा त्यो मूल्य फिर्ता लिनुपर्छ भन्ने निर्णय गरियो। त्यही निर्देशन अनुसार आयल निगमले मूल्य फिर्ता लिएको छ।
त्यस्तै उनले सुनको अवैध पैठारी र तस्करी नियन्त्रणका लागि उच्च स्तरीय आयोग गठनका विषयमा सदनलाई जानकारी गराएका थिए। जाँचबुझ आयोग ऐन 2026 बमोजिम नै आयोग गठन गर्ने निर्णय भएको उनले जानकारी दिए।
नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्रीको चीन भ्रमणमा महत्त्वपूर्ण विषयमा छलफल नै हुन नसकेको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले बीआरआई लगायतका सम्झौता कार्यान्वयनका महत्त्वपूर्ण विषयमा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा छलफल नै हुन नसकेको बताउनु भएको हो। उहाँले नेपालप्रति चीनका कतिपय आशंकाहरूलाई पनि प्रधानमन्त्रीको भ्रमणले विश्वास दिलाउन नसकेको जिकिर गर्नुभयो। अहिलेको विश्व परिवेशको द्वन्द्वमा नेपाल फस्न नहुने र नेपालले पनि त्यही अनुसार देशहरूसँग सम्झौता गर्नुपर्ने उहाँको भनाइ छ।
चीन भ्रमणमा जे कुरामा हाम्रो सहमति हुनुपर्थ्यो, जुन मुद्दामा बहस हुनुपर्थ्यो त्यो भएन। सामान्य खुद्रा मसिना कुराहरू भए। प्रधानमन्त्रीले तीर्थाटन पनि गर्नुभयो, छुट्टी पनि राम्रै मनाउनु भयो। तर मुख्यतया चीनसँग हाम्रो बेल्ट एन्ड रोड इनिसिएटिभका सन्दर्भमा भएका सम्झौताहरूको कारणले।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष शाहले चीनले प्रकाशित गरेको नक्सामा प्रधानमन्त्रीले बोल्न नसक्नु उचित नभएको बताउनुभयो। प्रधानमन्त्रीले आर्थिक र वातावरण सम्बन्धी मुद्दा उठाएको र राजनीतिक मुद्दामा अलि सजग भएको हो कि भन्ने महसुस भएको उहाँको भनाइ छ।
के कुरा देखिएको छ भने प्रधानमन्त्रीले आर्थिक र वातावरण सम्बन्धी मुद्दाहरू, भाइचारा, संस्कृति सम्बन्धी मुद्दाहरू धेरै उठाउनु भएको छ। राजनीतिक मुद्दाहरूमा अलि सजग भएको हो कि भन्ने पाइएको छ सबै चारवटै पक्षको भ्रमणमा, तीनवटै पक्षको भ्रमणमा।
त्यस्तै राप्रपा सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले भ्रमणका बारेमा सदनमा जवाब दिएपछि सांसदहरूको प्रश्न राख्न पाउनुपर्ने बताउनुभयो।
प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय स्तरका भ्रमणहरू गरिरहँदाखेरि उहाँले चाहिँ के गर्नुपर्ने हुन्छ भने संसदमा आइसकेपछि ती विषयवस्तुमा छलफल गर्ने र ती विषयवस्तुहरू उठान गर्नुपर्ने हुन्छ। यो त टेलिभिजनमा इन्टरभ्यू दिए जस्तो भयो। संसदमा चाहिँ कुनै पनि विषयवस्तुलाई उठानै गर्न नदिने अनि एउटा रुलिङ गर्ने त्यो परम्पराले चाहिँ संसद संसद जस्तो रहेन। धन्यवाद। यो संसद जस्तो नै छैन।
उहाँले अहिलेको संसद सञ्चालन प्रभावकारी नदेखिएको टिप्पणी गर्नुभयो। सरकारले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश डेलीराज आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको हो। आयोगको सदस्यहरूमा किशोरजङ कार्की, प्रेमराज जोशी र सहकुल थापा रहनु भएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। आयोगले सुन तस्करीको नियन्त्रण गर्न सुझाव सहितको प्रतिवेदन पेश गर्न आयोग गठन गरिएको उहाँले बताउनुभयो। प्रवक्ता शर्माले सरकारको निकायहरूले गरेको छानबिनलाई पनि आधार मानेर आयोगले काम गर्ने धारणा राख्नुभयो।
छन्। ती तस्करीको विषयमा आवश्यक छानबिन गरेर जाँचबुझ गरेर प्रतिवेदन पेश गर्ने भन्ने कुरा छ र सिफारिसको कुरा हो। यो जाँचबुझ आयोगले गरेर त्यसअनुसार सरकारले आफ्ना कारबाही अगाडि बढाउने कुरा हो। आयल निगमको विषय थियो र यसमा चाहिँ प्रधानमन्त्रीज्यूले निर्देशन गरिसक्नु भएको छ। प्रधानमन्त्रीज्यूको निर्देशनमा सम्भवतः अहिले आयल निगमले सूचना सार्वजनिक गर्दै होला र यो मूल्य वृद्धि जुन भएको छ यसलाई तत्काल रोक्ने र यो पहिलेकै साबिकै मूल्यमा मूल्य कायम गर्ने भन्ने पनि प्रधानमन्त्रीले निर्देशन गर्नुभएको छ। र यस विषयमा यो जुन हामीले अटोमेसनमा एउटा मूल्य समायोजन प्रणालीमा जुन आयल निगम गएको थियो, तर पनि यो चाडपर्वको मुखमा जनताको जुन एउटा चर्को मूल्य वृद्धिको मार खप्नुपर्ने जुन कुरा छ यसलाई मध्यनजर गरेर प्रधानमन्त्रीले निर्देशन गर्नुभएको छ।
प्रवक्ता शर्माले पेट्रोलियम पदार्थको मूल्य साबिकै कायम राख्न आयल निगमलाई प्रधानमन्त्रीले निर्देशन दिनुभएको बताउनुभयो। माओवादी केन्द्रले आगामी निर्वाचनमा एक्लै चुनाव गर्ने गरी तयारी गरिरहेको जनाएको छ।
आइतबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा माओवादी प्रवक्ता अग्नि सापकोटाले आगामी निर्वाचनमा माओवादीले कसैसँग गठबन्धन नगरी एक्लै चुनाव लड्ने गरी 3 महिने अभियान सञ्चालन गरिरहेको बताउनु भएको हो। उहाँले समानुपातिकतर्फ आएको मत कम भएको अवस्थामा अभियानका क्रममा दोब्बरभन्दा मत बढाउने विश्वास पैदा भएको बताउनुभयो। सापकोटाले अभियानकै क्रममा विधान सम्मेलनमा विधि विधान पद्धति लगायतमा बहस गर्ने र त्यसपछि विशेष महाधिवेशन आयोजना गर्ने जानकारी दिनुभयो। माओवादीको सुदृढीकरण अभियान पनि सफल हुँदै भन्दै उहाँले पार्टीमा पनि आकर्षण बढेको जिकिर गर्नुभयो। सापकोटाले माओवादी नेतृत्वको सरकार मुलुकमा देखिएका समस्या समाधान गर्दै अघि बढेको बताउनुभयो। सरकारले मुलुक र जनतालाई केन्द्रमा राखेर काम गरिरहेको उहाँको भनाइ छ।
भयो, वान टु वान कुरा पनि भयो, समूहमा कुरा पनि भयो। त्यो कुरा भइसकेपछि जे संशयहरू, जे प्रश्नहरू थिए ती प्रश्नहरू निवारण भएको छ र नयाँ स्तरमा सम्बन्ध ले अब सम्बन्ध सुदृढ हुने दिशातिर गइरहेको छ। सरकार चाहिँ सकेसम्म कस्तो ढङ्गले अगाडि बढेको छ भने तपाईँहरूले देखिराख्नु भएको छ। अहिले आन्दोलनहरू पनि भइरहेका छन्।
प्रवक्ता शर्माले प्रधानमन्त्रीको चीन भ्रमणपछि नयाँ स्तरमा सम्बन्ध अघि बढेको जिकिर गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संविधान दिवसका अवसरमा अपराधीलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा लामिछानेले संविधान दिवसलाई मौका छोपेर सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा आम माफी दिएको भन्दै आपत्ति जनाउनु भएको हो। जघन्य अपराध गर्ने मानिसलाई दिउँसै हत्या गर्ने र आजीवन सजाय पाएको मान्छेलाई जनताले खुसियाली मनाउने दिनमा उन्मुक्ति दिने प्रणाली सदाका लागि बन्द गर्न उहाँले माग गर्नुभयो। त्यसै लामिछानेले सधैँ घाटामा जाने आयल निगमले कर्मचारीलाई बोनस बाँड्ने गरेको भन्दै निगमप्रति प्रश्न उठाउनुभयो।
बोनस बाँड्न पनि भ्याउँछ, तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्योल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, 2 दिन 3 दिन किन लगाउँछ? यो कुरामा गम्भीर ध्यान आकर्षण म आज गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, संविधान दिवसका दिनमा सम्माननीय राष्ट्रपतिज्यूले भोजको आयोजना गर्नुभएको थियो। त्यो भोज कार्यक्रममा म सरिक हुन पाइनँ, तर संयोगले त्यही दिन म रोल्पाको एक परिवारमा गएँ, त्यहाँ बसेर जनताले बनाएको ढिँडो खान पाएँ। मलाई लागेको थियो त्यो संविधान दिवसको भोज थियो, त्यो खुसी थियो संविधान दिवसको उपलक्ष्यमा, तर त्यो भोज त संविधान पाएको खुसियालीको भोज होइन रहेछ। दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा त्यो जुठो खान परेन।
उहाँले अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य वृद्धि भएका बेला बढाउने तर मूल्य घटेका बेला पेट्रोलियम पदार्थको भाउ नघटाउने गरेको भन्दै आपत्ति जनाउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ट्राफिक व्यवस्थापनको समस्या समाधान गर्न सरकारवाला सबै पक्ष गम्भीर हुनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह उद्घाटन गर्दै गृहमन्त्री श्रेष्ठले ट्राफिक व्यवस्थापनको समस्या समाधान गर्न सबै पक्ष जिम्मेवार हुनुपर्ने बताएका हुन्। एक रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ट्राफिक व्यवस्थापनको समस्या समाधान गर्न सरकारवाला सबै पक्ष गम्भीर हुनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह उद्घाटन गर्दै गृहमन्त्री श्रेष्ठले ट्राफिक व्यवस्थापनको समस्या समाधान गर्न सबै पक्ष जिम्मेवार हुनुपर्ने बताएका हुन्। ट्राफिक प्रहरी, महानगरपालिका, यातायात व्यवस्थापिका मिलेर एकीकृत योजना बनाएर नै अघि बढ्नुपर्ने उनको भनाइ छ। श्रेष्ठले सार्वजनिक यातायातलाई सहज र सुलभ बनाएर निजी यातायातको प्रयोगलाई न्यूनीकरण गर्न सरकार गम्भीर रहेको धारणा राखे। उनले सडक सुरक्षालाई प्रभावकारी बनाउनका लागि सचेतना पनि उत्तिकै महत्त्वपूर्ण रहेको जिकिर गरे। गृहमन्त्री श्रेष्ठले ट्राफिक प्रहरीलाई वैज्ञानिक रूपमा ट्राफिक व्यवस्थापनबारे जानकारी गराउनु पर्ने र ट्राफिक प्रहरीका लागि यसअघि भन्दा बढी प्रोत्साहन गर्ने गरी छलफल भइरहेको जानकारी दिए।
निजी सवारी साधनमा जानेहरूले पनि सडकको हाम्रो क्यापासिटी र हाम्रो सडकमा हुने जामको क्यालकुलेसन गरेर यति समयमा चाहिँ म त्यो ठाउँमा काममा पुग्छु भनेर अनुमान लगाएर हिँड्न सक्ने स्थिति बन्छ कि बन्दैन? त्यस कारण यो आम जनताको, कर्मचारीहरूको, सबै व्यवसायीहरूको कामलाई ठिक ढङ्गले अगाडि बढाउन र परिणाममुखी बनाउन पनि, नियमित रूपमा अगाडि बढाउन पनि यो हाम्रो ट्राफिक व्यवस्थापनको ठुलो भूमिका रहन्छ। हाम्रो अहिले त्यसमा पनि केही न केही समस्याहरू छन्। अफिसमै भोग्नुपर्छ। आज अलि जाम भइदियो हजुर, आज ढिलो भयो, बा मिटिङ बोलाइया हुन्छ, आउन सकेन हजुर, साँच्चै हो भने पनि होला, भएन भने जामले गर्दा भन्नेपछि सुर्ताइयो, त्यस्तो भइसक्यो क्या।
कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले उपत्यकाको चुनौतीको रूपमा रहेको ट्राफिक व्यवस्थापनका लागि सरकारवालासँग सहकार्य गर्दै अघि बढ्ने बताए। उनले सडक सुरक्षा न्यूनीकरण गर्न कुनै कसर बाँकी नराखी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। बढ्दो सहरीकरणका साथै सवारी साधनको वृद्धि भए पनि पूर्वाधारमा विकास नभएका कारण सडक दुर्घटना बढ्दै गएको उनले बताए।
उपत्यकाका चुनौतीका रूपमा रहेको ट्राफिक व्यवस्थापनका सम्बन्धमा नेपाल प्रहरी र सरकारवाला पक्षहरूबीच सहकार्य अभिवृद्धिका माध्यमबाट सडक सुरक्षा कायम गर्दै आम नागरिकहरूमा प्रभावकारी ढङ्गबाट सेवा प्रवाह गर्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकासँगको संयुक्त आयोजनामा आयोजित यस कार्यक्रमले दुर्घटना न्यूनीकरण तथा क्षति न्यूनीकरणमा विशेष योगदान पुर्याउने विश्वास लिएको छु। सडक सुरक्षा एवं ट्राफिक व्यवस्थापन नागरिकको जीवधनको सुरक्षासँग जोडिएको गम्भीर र महत्त्वपूर्ण क्षेत्रको रूपमा स्थापित एक सम्झौताविहीन आवश्यकता भएकोले पनि यसका लागि नेपाल प्रहरी कटिबद्ध रहेको र यस कार्यमा कुनै कसर बाँकी नराखिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको संयुक्त आयोजनामा सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 आयोजना गरिएको हो।
विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गरेर बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले उक्त विधेयक प्रस्तुत गर्नुभएको हो। सो क्रममा मन्त्री राईले विधेयक दर्ता भइसकेपछि सरकारवालाले गरेका आन्दोलन र भएका सहमतिलाई संशोधनको प्रक्रियाबाट सम्बोधन गराउन पहल गर्ने बताउनुभयो। मौलिक हकको कार्यान्वयन, तीन तहका सरकार बीचको शिक्षा सञ्चालनको कार्यक्षेत्र र व्यवस्थापनका लागि विधेयक ल्याइएको उहाँले बताउनुभयो।
मा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने सहितका व्यवस्थाहरू रहेका छन्।
त्यसअघि नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले विधेयकमाथि प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको थियो। उक्त विधेयक गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कोशी प्रदेशमा बहुमत पुग्ने अवस्थामा मात्रै वर्तमान मुख्यमन्त्रीलाई विश्वासको मत दिन सकिने राप्रपाको भनाई, प्रधानमन्त्रीका कारण कोशी प्रदेशमा अस्थिरता उत्पन्न भएको आरोप। असोज 15 गते विश्व बसोबास दिवस मनाउने सहरी विकास विभागको तयारी। सहरी क्षेत्रमा बढ्दै गएको जनघनत्वका कारण समाधान गर्न जनचेतना जगाउने उद्देश्य रहेको जानकारी। र एसियन गेमको पुरुष क्रिकेटमा नेपाल क्वार्टर फाइनलमा प्रवेश। 213 रनको लक्ष्य पछ्याएको माल्दिभ्स 74 रनमा अल आउट। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राप्रपा कोशी प्रदेश संसदीय दलको नेता भक्ति प्रसाद सिटौलाले बहुमत पुग्ने अवस्थामा मात्रै वर्तमान मुख्यमन्त्रीलाई विश्वासको मत दिन सकिने बताउनु भएको छ। आइतबार विराटनगरमा राष्ट्रिय प्रजातन्त्र पार्टी मोरङको गतिविधिबारे जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा सिटौलाले विगतको निर्वाचनमा सहकार्य गरेका र प्रदेशमा राजनैतिक स्थिरताका लागि बहुमत पुग्ने अवस्थामा विश्वासको मत दिन सकिने बताउनु भएको हो। कोशी प्रदेशका जनताहरूले मध्यावधि नचाहेको र प्रदेशमा राजनैतिक स्थिरताका लागि ठूला दलहरू मिल्नुपर्ने उहाँले बताउनुभयो। नेता सिटौलाले विपक्षी गठबन्धनले अहिलेसम्म राप्रपासँग समर्थन माग्न र कुनै वार्ता गर्न समेत नआएको बताउनुभयो।
लागि हामी दिन पनि सक्छौँ। गठबन्धनको चाहिँ म अहिलेसम्म छक्क परेको, गठबन्धनका मान्छेहरू, नेताहरू, पार्टीहरूसँग म छक्क परेको कुरा चाहिँ उहाँहरू हामीसँग राजनीतिक वार्तै गर्न आउनु।
उहाँले आगामी दिनमा निर्वाचनमा कसरी जाने भन्ने विषयमा पनि सहमति गरेर मात्र अब कोशीमा बन्ने सरकारलाई सहमति दिन सकिने बताउनुभयो। सिटौलाले जातीय सद्भाव र धार्मिक सहिष्णुता खलबल्याउने प्रयासको आफूहरूले सधैँ विरोध गर्ने बताउनुभयो। विश्व बसोबास दिवस यस वर्ष समृद्धि एवं पुनर्लाभयुक्त सहर उत्थानशील अर्थतन्त्रको आधार भन्ने नाराका साथ मनाइने भएको छ। सहरी विकास तथा भवन निर्माण विभागको आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असोज 15 गते विभिन्न कार्यक्रमको आयोजना गर्दै विश्व बसोबास दिवस मनाउने जानकारी दिएको हो। हरेक वर्ष अक्टोबर महिनाको पहिलो सोमबार विश्व बसोबास दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा सोमबार विभाग र युएन ह्याबिट्याटको संयुक्त आयोजनामा कार्यशाला गोष्ठीको आयोजना गरिएको विश्व बसोबास दिवस मूल तयारी समितिका संयोजक सहसचिव दिलीप भण्डारीले जानकारी दिनुभयो। उहाँले अहिलेको परिस्थितिमा सहरहरूलाई आर्थिक अवसरको केन्द्रको रूपमा विकास गरी आत्मनिर्भर सहरी विकासमा जोड दिन जरुरी रहेको बताउनुभयो। भण्डारीले 2090 सम्ममा स्थानीय पूर्वाधार तयार गर्ने कार्यक्रममा 5% मात्रै लगानी भएकाले निजी क्षेत्रको पनि सहभागिता आवश्यकता देखिएको बताउनुभयो।
सघन सहरी विकास कार्यक्रम, क्षेत्रीय सहरी विकास आयोजना, सहरी कोरिडोर आयोजना, NUGIP, नयाँ सहर आयोजना मार्फत विभिन्न स्थानीय तहहरूमा सामाजिक तथा आर्थिक पूर्वाधार विकासका कार्यक्रमहरू कार्यान्वयन गर्दै आइरहेको छ। यसले देशको समग्र आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण टेवा पुगेको छ। त्यस्तै प्रस्तावित सहरी नीति 2079 ले सुन्दर, जीवन्त, समावेशी र समृद्ध सहरको दूरदृष्टि तय गरेको छ। यसले तहगत सहरी योजनाको कार्यान्वयन मार्फत नयाँ सहरी कार्यसूची कार्यान्वयन अवधि 2036 भित्र सहरी क्षेत्रहरूको न्यूनतम सहरी पूर्वाधार अवस्था सूचक अर्बन इन्फ्रास्ट्रक्चर कन्डिसन इन्डेक्स कम्तीमा 50% पुर्याउने लक्ष्य लिएको छ।
सहरी क्षेत्रमा बढ्दै गएको जनघनत्वका कारण देखा परेका समस्या र चुनौती तथा तीव्र सहरीकरणले सहरी आवागमनमा परेको समस्या समाधान गर्न जनचेतना जगाउने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। पेट्रोलियम पदार्थको मूल्य यथावत राख्ने सरकारको निर्णयका कारण नेपाल आयल निगमले फेरि करोडौं घाटामा जाने दावी गरेको छ, जसका कारण राहतको महसुस गरेका आम मानिस फेरि केही दिनमा मूल्यवृद्धिको मारमा पर्ने सम्भावना बढेको हो। करको दायरा घटाएर पेट्रोलको मूल्य घटाउन सकिने सम्भावना हुँदा पनि निगमलाई मार पर्ने गरी सरकारले निर्णय गर्दा हाल कायम मूल्य स्थिर नरहने देखिएको छ। अभिषेक सुनारको रिपोर्ट।
पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि सरकारले फिर्ता गरेसँगै नेपाल आयल निगमले घाटामा जाने दावी गरेको छ। निगमले आइतबारबाट लागू हुने गरी पेट्रोल, डिजल र ग्यासको मूल्य क्रमशः 2 रुपैयाँ, 6 रुपैयाँ र 215 रुपैयाँले बढाएको थियो। तर सरकारले पहिलेकै मूल्य यथावत राख्न निर्देशन दिएपछि निगम 15 दिनमा 21 करोड घाटामा जाने भएको हो। भारतीय आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूचीमा पेट्रोलको 1 रुपैयाँ 34 पैसा, डिजेलमा 4 रुपैयाँ 82 पैसा, एलपी ग्यासमा 173 रुपैयाँ 45 पैसा बढाएर पठाएको भए पनि निगमले भने आइतबार रातिबाट पहिलेकै मूल्यमा बिक्री गर्नुपर्ने भएको छ। भारतबाट मूल्य बढेर आएपछि 15 दिनमा 30 करोड नाफा कमाउने उद्देश्यसहित मूल्यवृद्धि गरेको निगम अब ऋणमा डुब्ने दावी गरेको छ।
हामीलाई प्राप्त जानकारी अनुसार मूल्य नेपाल सरकार हाल कायम भएको मूल्यवृद्धिलाई मूल्य स्थिरीकरण कोष तथा नेपाल सरकारबाट प्राप्त हुने रकमबाट समायोजन गर्ने गरी आजै राति 12 बजेबाट फिर्ता गरिएको छ भन्ने हामीले विज्ञप्ति पनि जारी गरिसकेका छौँ। र यो मूल्य फिर्ता भइसके पश्चात जुन मूल्य हिजोको हामीले कायम गरेका थियौँ मूल्य, त्यसमा चाहिँ निगम करिब करिब 20-22 करोड, अराउन्ड 30 करोड जति हामी 15 दिनमा नाफा प्रक्षेपण गरेका थियौँ भने अब यो मूल्य जुन यथावत राखियो, भनौँ न बढेको मूल्यवृद्धि फिर्ता लियो, त्यसपछि निगम चाहिँ 15 दिनमा करिब करिब 21 करोड चाहिँ घाटामा जाने देखियो।
निगम घाटामा जानु र आम मानिसले अचाकले मूल्यवृद्धिको सामना गर्नुको एउटै कारण हो सरकारको चर्को कर नीति। निगमले सरकारलाई प्रति लिटर 63 रुपैयाँ कर बुझाउनु पर्ने बाध्यकारी नीतिका कारण पेट्रोलियम पदार्थमा यसरी मूल्यवृद्धि भएको हो। निगमले सरकारलाई कुन कुन क्षेत्रमा कति कर तिर्नुपर्छ? नेपाल आयल निगमले भारतबाट प्रति लिटर 102 रुपैयाँ 73 पैसामा पेट्रोल खरिद गर्दै आएको छ, जसमा सरकारी भन्सार तथा प्रज्ञापन कर 25 रुपैयाँ 23 पैसा, सडक मर्मत सम्भार कर 4 रुपैयाँ, प्रदूषण कर 1 रुपैयाँ 50 पैसा, पूर्वाधार कर 10 रुपैयाँ, मूल्य अभिवृद्धि कर 21 रुपैयाँ 5 पैसा, मूल्य स्थिरीकरण कोष शुल्क 1 रुपैयाँ 83 पैसा प्रति लिटरमा बुझाउनु पर्ने हुन्छ। त्यसमा प्रशासनिक एवं बिक्री खर्च, बिमा खर्च, प्राविधिक नोक्सानी, ऋणको ब्याज गरी निगमको खर्च 1 रुपैयाँ 98 पैसा पनि जोडिन्छ। त्यसैगरी ढुवानी भाडा 6 रुपैयाँ 24 पैसा र विक्रेताको खर्च एवं मुनाफा 6 रुपैयाँ 14 पैसा समेत जोडिन आउँछ। यसरी समग्र कर र खर्च जोडेर निगमले 180 रुपैयाँ 71 पैसामा पेट्रोल बेच्ने गर्छ। यहाँ हेर्दा निगमको खर्च धेरै नदेखिए पनि सरकारलाई तिर्नुपर्ने कर 63 रुपैयाँ 61 पैसा देखिएका कारण आम मानिसले चर्को मूल्यमा पेट्रोल खरिद गर्दै आएका छन्। सरकारले लिने कर शुल्क घटाएर उपभोक्तालाई थप राहत दिनुपर्ने उपभोक्ता अधिकार कर्मीको माग छ।
चाहिनो चाहिँ तपाईँको कर मात्र लिए तापनि धेरै हामी उपभोक्तालाई राहत पाउँथ्यो, जुन कुरा सरकारले गरेको छैन, नेपाल आयल निगमले गर्न चाहेको छैन। र उसले जहिले पनि के कुरामा भन्छ भने उसले चाहिँ घाटा खाइरहेको छौँ, हामी घाटा पूर्तिको लागि यो काम गर्नुपर्छ भनिरहेको छ, त्यो गलत हो।
15 दिनको अन्तरमा निगम घाटामा गयो भने पुनः मूल्यवृद्धि गरेर पहिलेकै नाफामा जान खोज्ने निश्चित छ, जसले गर्दा केही दिन राहतको महसुस गरेका आम मानिसको पुनः ढाड सेकिनेछ। उदाहरणका लागि एक वर्ष अघि मात्रै अरबौं घाटामा गएर केन्द्रीय कार्यालय रहेको जग्गा समेत धितोमा राख्नुपर्ने अवस्थामा पुगेको निगम अचाकले मूल्यवृद्धिपछि नाफा कमाउन सफल भएको थियो। चाडपर्व नजिकिँदा पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि यथावत राखे पनि यो सामान्य होइन। हाल कायम मूल्य पनि आम मानिसको कमाईको अनुपातमा धेरै हो। करको दायरा कम गराएर पेट्रोलियम पदार्थको मूल्य अझै घटाउन सक्ने प्रशस्त सम्भावना छन्। तर सरकारले यतातर्फ चासो नदिँदा आम मानिसको भान्सादेखि यातायातसम्मको खर्च बढेर गएको छ, जसका कारण दैनिकी गुजारा गर्न समेत समस्या परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ।
नेपाल आयल निगमले वृद्धि गरेको पेट्रोलियम पदार्थको मूल्य सरकारले यथावत राख्न निर्देशन दिएको छ। चाडपर्वको समयमा जनताले चर्को मूल्यवृद्धि खेप्नु परेको भन्दै आइतबार मन्त्री परिषदको बैठकले सोही निर्णय गरेको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, पेट्रोलियम पदार्थको गरिएको मूल्यवृद्धि फिर्ता लिनु तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हिजो 2 रुपियाँ बढायो, आज फेरि 2 रुपियाँ घटायो हो। भनेपछि यो अब के तपाईँको अलि धेरै घटाउनु पर्थ्यो होइन, थोरै घट्यो नि त यो त होइन। अब बढाउँदाखेरि धेरै नै बढाउँछन्। अब यो त अलि धेरै बढाउनु कि अलि धेरै घटाउनु पर्थ्यो।
हिजो दसैँको मुखमा हिजो गरेको निर्णय गलत थियो, आज गरेको निर्णय सही छ।
अब यो घटाउनु भनेको राम्रै कुरा हो। यो महँगी बढाउँदाखेरि जनतालाई एकदमै शास्ति भएको अवस्थामा हिजोको निर्णयमा जुन हेरफेर भयो, यो यसलाई मैले चाहिँ पोजिटिभ रूपमा लिएको छु।
अनि यो त जनताको लागि त एकदम राम्रो कुरा हो। अब त्यो आयल निगमलाई घाटा पऱ्यो के गर्यो हामीलाई थाहा छैन, तर जनता त मारमा छन् नि त भाइ। हामी हाम्रो लागि गरेको हो नि त सरकारले त। सरकारको काम एकदम राम्रो त छ होइन, तर अब यो कसरी हेर्ने भन्दा कहिले घटाउने कहिले बढाउने भन्दा पनि जनतालाई सेवा सुविधा दिने तरिकाले काम गर्नु पर्यो।
यो त सानो बच्चाले खेलेको खेल जस्तै भयो, अघिल्लो दिन माथि पछिल्लो दिन तल, खै के गरे यो बुझ्नै सकिरहेको छैन।
डिभी चिट्टा परेर पनि 543 जना नेपालीले अमेरिकाको भिसा नपाएको तथ्य सार्वजनिक भएको छ। अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सका अनुसार सन् 2023 का लागि 3808 नेपालीलाई डिभी परे पनि 3265ले मात्र अमेरिकाको भिसा पाएका हुन्। 543 जनाले भने भिसा पाएनन्। एक रिपोर्ट।
डिभी चिट्टा परेर पनि 543 जना नेपालीले अमेरिकाको भिसा नपाएको तथ्य सार्वजनिक भएको छ। अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सका अनुसार सन् 2023 का लागि 3808 नेपालीलाई डिभी परे पनि 3265ले मात्र अमेरिकाको भिसा पाएका हुन्। बाँकी 543 जनाले भिसा पाएनन्। सन् 2023 को डिभी लटरी पर्नेको भिसा 2023 को सेप्टेम्बर 30 सम्म जारी हुन्छ। तर यो वर्ष भने सेप्टेम्बर 7 देखि नै भिसा जारी गर्न बन्द गरिएको थियो। सामान्यतया अक्टोबरदेखि नै भिसा दिन सुरु गर्नु परेमा 2023 को अक्टोबर र नोभेम्बरमा कसैलाई पनि भिसा जारी गरिएको थिएन। डिसेम्बरदेखि भिसा जारी गर्न सुरु गरिएकोमा अगस्तसम्म मात्र भिसा दिइएको थियो। सन् 2024 का लागि 3863 नेपालीले डिभी लटरी जितेका छन्। उनीहरूलाई अक्टोबरदेखि अमेरिकाले भिसा दिन थाल्छ। यीमध्ये कतिले भिसा पाउने हुन् भन्ने अहिले थाहा हुँदैन। अमेरिकाले हरेक वर्ष अक्टोबरको पहिलो सातादेखि एक महिनाको अवधि दिएर निश्चित देशका लागि डिभी लटरी खोल्दै आएको छ। नेपाल पनि डिभी लटरी भर्न पाउने देशको सूचीमा छ। यो लकी ड्रमा सहभागी भएर हरेक वर्ष हजारौंको संख्यामा भाग्यमानी नेपालीहरू अमेरिका आइरहेका छन्। पछिल्लो 7 वर्षको तथ्याङ्क हेर्दा सन् 2018मा 4097, 2019मा 3633, 2020मा 3696, 2021मा 3801, 2022मा 3802, 2023मा 3808 र 2024मा 3863 नेपालीलाई डिभी परेको देखिन्छ। तीमध्ये सबैले अमेरिकाको भिसा पाउँदैनन्। कतिपयले दावी गरे अनुसारको कागजातको अभावमा भिसा पाउँदैनन् भने कतिपय 7% कोटाको कारण भिसा पाउँदैनन्। एनआइसी एसिया बैंकका शाखा प्रबन्धकले ग्राहकको रकम अपचलन गरेको भन्दै प्रहरीमा उजुरी परेको छ। सहुलियत ब्याजदरमा ऋण मिलाइदिने भन्दै ग्राहकको 2 करोड भन्दा बढी रकम ठगी गरेको भन्दै रौतहट गरुडा शाखाका म्यानेजर विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। जिल्ला प्रशासन कार्यालयमा उजुरी परेपछि जिल्ला प्रहरी कार्यालय रौतहटले ठगीको विषयलाई लिएर अनुसन्धान अघि बढाएको छ। अमृत ढकालको रिपोर्ट।
एनआइसी एसिया बैंकका कर्मचारीले ग्राहकलाई ठगेको भन्दै प्रहरीमा उजुरी परेको छ। रौतहटको गरुडा बजारमा रहेको एनआइसी एसिया बैंकका शाखा प्रबन्धक अमोद गुप्ता सहितका कर्मचारीको मिले महत्वमा ग्राहकलाई 2 करोड 5 लाख रुपैयाँ ठगी गरेको उजुरी जिल्ला प्रशासन कार्यालय रौतहटमा परेपछि प्रहरीले ठगीको विषयलाई लिएर अनुसन्धान अघि बढाएको हो। एनआइसी एसिया बैंकको गरुडा शाखाबाट कृषि सहुलियत ऋण स्वीकृत गरेपछि खाली चेकमा हस्ताक्षर गराएर बैंकका कर्मचारीले रकम निकालेको भन्दै 3 जना पीडितले उजुरी दिएका हुन्।
म लोन लिए 4 करोड 75 लाख पैसा एनआइसी ब्याङ्कबाट।
कुन ब्याङ्क शाखाबाट?
एनआइसी ब्याङ्कबाट गणुरा शाखाबाट मेरो काम भयो। लोन बुक थियो मेरो चन्द्रलिङ्गापुर शाखाबाट। त्यो लोन लिन बित्तिकै दुईजना मान्छे आयो मेरो सामनेमा, अमोद गुप्ता र धीरेन्द्र झा। अनि दुवैजना भनेर तपाईँ लोन लिनु है, तपाईँको एग्रिकल्चर लोन गराइदिन्छु है, अनि त्यस बापत तपाईँले 85 लाख पैसा दिनुपर्छ, अनि त्यो पैसा म तपाईँको 2 महिना पछि पैसा दिन्छु, नत्र तपाईँले कुनै जग्गा दिन्छु मलाई भन्नुभयो। ठ्याक्कै यस्तै भनेको हो। अनि न आजसम्म मेरो पैसा फिर्ता भएको हो।
ऋण स्वीकृत र कर्जा प्रवाह गरे बापत शाखा प्रबन्धक अमोद गुप्ताले जय बाबा वैद्यनाथ एग्रिकल्चर कम्पनी पराली चन्द्रपुर नगरपालिका वार्ड नम्बर 10, अशोका एग्रिकल्चर दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 1 र अम्बे कृषि फर्म चन्द्रपुर नगरपालिका वार्ड नम्बर 8 का प्रोप्राइटरसँग सापट्टि भन्दै 2 करोड 5 लाख रुपैयाँ 7 महिना अघि आफैले लिएर फिर्ता नगरेको आरोप लागेको छ। यस्तै बैंकका प्रबन्धक गुप्ताले अशोका एग्रिकल्चरका सञ्चालक अशोक कुमार शाहसँग 9वटा खाली चेकमा हस्ताक्षर गराएर रकम झिकेको पीडितले दावी गरेका छन्।
ब्ल्याङ्क चेक किन दिए भन्दाखेरि उहाँले के विश्वास दिलाउनु भयो, हामी चाहिँ ब्याङ्कर छौँ, हाम्रो नाममा चाहिँ काट्न मिल्दैन, तपाईँहरूले ब्ल्याङ्क चेक दिनुहोस्, यति त विश्वास गर्नुहोस्, ब्ल्याङ्क चेक दिनुहोस्, ब्ल्याङ्क चेकमा हामी आफ्नो व्यक्तिको नामबाट निकाल्छौँ भनेर दियो। त्यो व्यक्तिको नामबाट निकालिएको छ, जुन व्यक्तिको सबै डकुमेन्टदेखि लिएर सबै यहाँ छ हामीसँग, स्टेटमेन्टदेखि सबै कुरा प्रमाण हामीसँग छ, उहाँहरूसँग पनि छ। के छ भन्दाखेरि उहाँ व्यक्तिहरू कुनै पनि हाम्रो चिन्जानमा व्यक्ति नै होइन। अर्को त एउटा भन्ने पैसा त झिक्नुभयो, त्यसपछि अन्यायपूर्ण त्यो पनि गरियो। अहिले आएर ब्याङ्कको चिठीहरू पनि काटेर पठाएको छन् डर धम्कीको लागि, तिमीहरू यस्तो यस्तो गर्न जाँदैछौ, तिमीहरूलाई म मुद्दा के अरे तिमीहरूको कुनै पनि मुद्दा हामीलाई लाग्दैन, हामी ब्याङ्कर्स हो, तिमीहरूसँग प्रमाण छैन, यो छैन भन्ने दुनियाँ थरीको नाना थरीको अन्यायपूर्ण कुराहरू गरियो।
9वटा खाली चेकहरूलाई एनआइसी एसिया बैंक शाखा प्रबन्धक अमोद गुप्ताले बैंकका सुरक्षा गार्ड धर्मेन्द्र कुमार महतोको नाममा 9,95,000, सञ्जय यादवको नाममा 9,95,000, सचिन श्रीवास्तवको नाममा 9,95,000, पाना देवीको नाममा 9,95,000, रामबच्चु राउतको नाममा 9,95,000, आरएन कुमार शाहको नाममा 9,95,000, आशा देवीको नाममा 5,34,000 रुपैयाँ झिकेको पाइएको छ। शाखा प्रबन्धक गुप्ताले 85 लाख भन्दा बढी रकम झिकेको पाइएको छ। यस विषयमा हामीले एनआइसी एसिया बैंकसँग बुझ्न खोज्दा बैंक सम्पर्कमा आउन चाहेन, तर जिल्ला प्रहरी कार्यालय रौतहटले भने आवश्यक थप सूचना सङ्कलन गरेर अनुसन्धानलाई अघि बढाइने जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
डिभिजन वन कार्यालय सुर्खेतले वीरेन्द्रनगर क्षेत्रभित्रको भेरी पुल आसपासका क्षेत्रका अवैध घर टहरा हटाउन सुरु गरेको छ। वन कार्यालयले शनिबारदेखि सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी, सशस्त्र प्रहरी, नेपाल प्रहरी र वन सुरक्षाकर्मीको सहयोगमा लामो समयदेखि अतिक्रमित प्रशान्ति वृद्धाश्रम धार्मिक वन क्षेत्रको जग्गामा बनाइएका 9वटा घर टहरा हटाएको हो। ती सबै क्षेत्रमा पटक पटक माइकिङ गरेर सूचना जारी गर्नुका साथै घर घरमा गएर सूचना टाँस गर्दा पनि अटेर गरेकाले डोजर लगाएर घर टहरा भत्काउन बाध्य भएको डिभिजन वन कार्यालयको भनाइ छ। प्रशान्ति वृद्धाश्रम धार्मिक वन उपभोक्ता समितिले भेरी पुल आसपासको क्षेत्रका अतिक्रमित घर टहरा हटाउन वन कार्यालयसँग सहयोग मागेपछि 35 दिने र 7 दिने सूचना टाँस गरी अतिक्रमित क्षेत्र मुक्त गरिएको वन डिभिजन कार्यालयका प्रमुख मुनबहादुर राउतले जानकारी दिनुभयो। उहाँले भेरी पुल आसपासका क्षेत्रमा अतिक्रमित गरी बनाइएका घर टहराबाट अवैध मदिरा बिक्री वितरणदेखि काठ तस्करी, सुराकी र वन्यजन्तु मार्ने जस्ता गुनासो आइरहेकाले विभिन्न निकायको समन्वय तथा सहयोगमा अतिक्रमित घर टहरा भत्काउने अभियान सुरु गरेको बताउनुभयो। उहाँका अनुसार सुर्खेत डिभिजन वन कार्यालय क्षेत्राधिकारभित्रका अतिक्रमित वन क्षेत्रहरू मुक्त बनाउने अभियानलाई अब निरन्तरता दिनेछ। यता भेरी पुल आसपासका क्षेत्रमा अवैध संरचना बनाएर बसेकाहरूले भने आफूहरू 2045 सालदेखि नै बस्दै आइरहेको र विकल्प बिना नै हटाइएको प्रति आपत्ति जनाएका छन्। वन कार्यालयले 81 घर टहरा भत्काइदिएपछि आफूहरू सुकुम्बासी बन्नु परेको पीडित बलवीर बुढा मगरले दुखेसो पोख्नु भएको छ। दुई छुट्टा छुट्टै बालकको मृत्यु भएको विषयलाई लिएर सुर्खेत सदरमुकाम वीरेन्द्रनगर आज बिहानैदेखि तनावग्रस्त बनेको छ। शुक्रबार र शनिबार छुट्टा छुट्टै दुई घटनामा दुई बालकको मृत्यु भएपछि आफन्तले वीरेन्द्रनगरको एरीचोकमा आइतबार बिहानैदेखि आन्दोलन जारी राखेका छन्। दुवै बालकका आफन्तले न्यायको माग राख्दै संयुक्त रूपमा आन्दोलन गरेका हुन्। उनीहरूको आन्दोलनका कारणले सुर्खेत सदरमुकाम वीरेन्द्रनगरको मंगलगढी र एरीचोक परिसरसँगै जिल्ला प्रशासन कार्यालय समेत तनावग्रस्त बनेको छ। वीरेन्द्रनगर 3 गोकुल कटेज नजिकै मोटरसाइकलको ठक्करबाट दैलेखको 8-20 नगरपालिका 6 खिड्की जुला घर भएका 5 वर्षीय बालक दिग्दर्शन पुरीको शनिबार बिहान मृत्यु भएको थियो। त्यस्तै वीरेन्द्रनगर 6 घण्टाघर नजिक रहेको उषा बालबाटिका सेकेन्डरी स्कुलको होस्टेलमा 8 वर्षीय सलाम पुलामी मगर मृत भेटिएका थिए। पुलामी दैलेखको चामुण्डा पिन्द्रासैनी नगरपालिका 1 का हुन्। शुक्रबार वीरेन्द्रनगर होमस्टेमै शङ्कास्पद मृत्यु भएको पुलामीका आफन्त र मोटरसाइकलको ठक्करबाट मृत्यु भएका पुरीका आफन्तहरू घटनाको छानबिन र क्षतिपूर्तिको माग गर्दै आन्दोलनमा उत्रिएका छन्, जसले गर्दा दुई दिनदेखि वीरेन्द्रनगर तनावग्रस्त बनेको हो। आफन्तहरूले घटना शङ्कास्पद रहेको भन्दै शव उठाउन दिएका छैनन्। भिडलाई साम्य पार्न प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। मोटरसाइकलले टक्कर दिएको घटनामा अहिलेसम्म पनि चालक फरार छन्। घटना घटेको 24 घण्टा पुगे पनि प्रहरीले चालकलाई पक्राउ गर्न नसकेको भन्दै आफन्तहरू आन्दोलित हुँदै आएका छन्। मृतक बालकका आफन्तहरूले वीरेन्द्रनगरका चोकचोकमा टायर बाल्नेदेखि नाराबाजी गरिरहेका छन्। आन्दोलनलाई सहज बनाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी लक्ष्मण शाहीले बताउनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी अर्थतन्त्रमा आइपरेको सटडाउनको समस्या टर्यो। संसदको दुवै सदनको बहुमतद्वारा 45 दिनका लागि खर्च व्यवस्थापन विधेयक स्वीकृत। र एसियन गेम्सको पुरुष क्रिकेटमा नेपाल क्वार्टर फाइनलमा प्रवेश। 213 रनको लक्ष्य पछाएको मालदिप्स 74 रनमा अल आउट। अन्तरिक्षमा आधारित राडार प्रयोग गर्ने वैज्ञानिकहरूले न्युयोर्क सहरको जमिन मानव र प्राकृतिक कारकहरूबाट फरक फरक दरमा डुबिरहेको पत्ता लगाएका छन्। न्युयोर्क सहर महानगरीय क्षेत्रका भागहरू भूउपयोग अभ्यासदेखि लामो समयदेखि हराएको हिमनदीसम्मका कारकहरूको कारण विभिन्न दरहरूमा डुब्ने क्रम बढ्दै गएको वैज्ञानिकहरूले फेला पारेका हुन्। एक रिपोर्ट।
अमेरिकाको न्युयोर्क सहर अग्लो गगनचुम्बी भवनहरूका लागि विश्वभर परिचित एक महानगर हो। तर पछिल्लो समय यो सहर मानव र प्राकृतिक दुवै कारणले फरक फरक दरमा डुबिरहेको हालैको एक अनुसन्धानले देखाएको छ। यो अध्ययन गर्न नासाको जेट प्रोपल्सन ल्याबोरेटरी र रुटजर्स युनिभर्सिटीका वैज्ञानिकहरूले सन् 2016 देखि सन् 2023 सम्म महानगरीय क्षेत्रमा ठाडो भूमिको गतिमा विश्लेषण गर्न इन्टरफेरोमेट्रिक सिन्थेटिक एपर्चर राडार भनिने रिमोट सेन्सिङ प्रविधि प्रयोग गरेका थिए। उक्त अध्ययनबाट धेरै पर्यवेक्षण गति परिवर्तन ती क्षेत्रहरूमा भएको थियो जहाँ पृथ्वीको सतहमा पूर्व परिमार्जनहरू जस्तै भूमि पुनः प्राप्ति र ल्यान्डफिल निर्माणले पछिका भवनहरू मुनिको जमिनलाई थप सङ्कुचित बनाएको थियो। थप रूपमा केही गतिहरू प्राकृतिक प्रक्रियालाई श्रेय दिइन्छ जुन हजारौं वर्ष पहिलेको सबैभन्दा भर्खरको बरफ युगमा हुन्छ। पृथ्वीको आवरण बिस्तारै बरफको पानीको वजनबाट समायोजन हुँदैछ जुन एकपटक न्यू इङ्ल्यान्डलाई ढाकेको थियो। न्युयोर्क सहर जुन बरफको पानीको छेउभन्दा बाहिर माथि उठेको जमिनमा बसेको छ अब तल डुब्दैछ। औसतमा महानगरीय क्षेत्र प्रति वर्ष करिब 1.6 मिलिमिटरले घटेको छ। यद्यपि वैज्ञानिकहरूले छिमेकी ठाउँ र स्थल चिन्हहरूलाई चिनाउन सक्षम थिए जुन औसतभन्दा बढी द्रुत रूपमा कम हुँदैछ। उदाहरणका लागि लागार्डिया एयरपोर्टको धावन मार्ग एक प्रति वर्ष लगभग 0.15 इन्चको दरले डुबिरहेको छ, जबकि आर्थर एसे स्टेडियम प्रति वर्ष लगभग 0.18 इन्चको दरले डुबिरहेको छ। चाखलाग्दो कुरा त के छ भने वैज्ञानिकहरूले पूर्वी विलियमबर्ग, ब्रुकलिन र वुडसाइड क्विन्स क्षेत्र पनि डुब्ने क्रम बिस्तारै बढ्दै गएको बताएका छन्। यी क्षेत्रहरू प्रतिवर्ष क्रमशः 1.6 मिलिमिटर र 6.9 मिलिमिटरले बढिरहेको छ। न्युयोर्क सहर क्षेत्रमा ठाडो भूमि गतिको विस्तृत नक्सा यस अध्ययनद्वारा उत्पादन गरिएको थियो। यो उत्थानको कारण अझै अनुसन्धान अन्तर्गत छ, तर प्रदूषित पानी उपचार गर्न प्रयोग गरिने जमिनको पानी पम्पिङ र इन्जेक्सन इनारहरूले भूमिका खेलेको हुन सक्ने वैज्ञानिकहरूको ठहर छ। यी निष्कर्षहरू विशेष गरी महत्त्वपूर्ण छन् किनभने पृथ्वीको परिवर्तित मौसमले विश्वभरका महासागरलाई माथि धकेलिरहेको छ, जसले गर्दा बारम्बार उपद्रवपूर्ण बाढीका घटनाहरू र विनाशकारी आँधी बेहेरीहरू बढाइरहेको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एसियन्स गेम्सको पुरुष क्रिकेटमा नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आइतबार बिहान मालदिप्सलाई 138 रनले हराउँदै नेपाल अन्तिम आठमा प्रवेश गरेको हो। नेपालले प्रस्तुत गरेको 213 रनको लक्ष्य पछ्याएको मालदिप्स 74 रनमा अल आउट भएको थियो। मुआवियात रगनीले सर्वाधिक 36 रन बनाएको मालदिप्सको इनिङ्समा रसिद रसमले not out 12 run बनाए। रसिद सियसले 10 रन जोडे। मालदिप्सका 6 खेलाडी 0 रनमा पोभिलियन फर्किएका थिए। नेपालका अविनाश बोहराले सर्वाधिक 6 विकेट हात पारे। सोमपाल कामी, गुलसन झा, सन्दीप लामिछाने र कुशल भुर्तेलले समान 1 विकेट हात पारेका हुन्। सुरुवाती ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 212 रन बनाएको थियो। कप्तान रोहित पौडेलले 52 रन बनाएको इनी कुशल मल्लले not out 47 run बनाएका थिए। गुलसन झा र कुशल भुर्तेलले समान 35 रन बनाएका थिए। आसिफ शेख र 6 रनमा आउट हुँदा सन्दीप जोराले 5, दिपेन्द्र सिंह ऐरीले 6 रन बनाएका हुन्। सोमपाल 1 रनमा अभिजित रहे। मालदिप्सका नजवान इस्माइलले सर्वाधिक 3 विकेट लिए। नासिर इस्माइल, मोहम्मद मिभान र थालान रोयले समान 1 विकेट हात पारे। पहिलो खेलमा मंगोलिया विरुद्ध कीर्तिमानी जित निकालेको नेपाल समूह चरणको अन्तिम खेलमा शानदार जितसहित अन्तिम 8को यात्रा तय गरेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सफल भएको प्रधानमन्त्री दाहालको भनाई, चीन भ्रमणले दुई देशबीचको सम्बन्ध बलियो बनेको धारणा।
प्रधानमन्त्रीको चीन भ्रमणमा महत्त्वपूर्ण विषयमा छलफल नै हुन नसकेको एमालेको निष्कर्ष। चीनले प्रकाशित गरेको नक्सामा प्रधानमन्त्रीले बोल्न नसक्नु कमजोरी भएको रास्वपा सांसदको धारणा।
सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने मन्त्री परिषदको निर्णय, तस्करीमा संलग्न कानूनको दायरामा आउने विश्वास।
र संविधान दिवसका अवसरमा अपराधीलाई उन्मुक्ति दिएको भन्दै रास्वपा सांसद रवि लामिछानेको आपत्ति, जघन्य अपराध गर्ने व्यक्तिलाई उन्मुक्ति दिने व्यवस्था बन्द गर्न माग।
र विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश, सरकारवालाले गरेका आन्दोलन संशोधनको प्रक्रियाबाट संशोधन गर्ने प्रतिबद्धता।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।